यस्तो रहेको छ गडिमाई, प्रसिद्ध गडिमाई मेला। यो भित्र चाहिँ मन्दिर रहेको छ। यस्तो छ, यस्तो रहेको छ। हेर्दै जाऊँ, यहाँ छ मेलाको बारेमा। गढीमाई। साथीहरू, हामी फाइनली गढीमाई मन्दिर आइपुगेका छौँ। यहीँ आउँदो मङ्सिरको 17 गतेबाट सुरु हुन्छ। बलि पूजाहरू चाहिँ 23 गतेबाट सुरु हुन्छ भन्ने जानकारी पाइयो। हामी बाटो खराबको कारणले हामी निकै ढिला आइपुग्यौँ। अहिले हाम्रो समय 7:45 भइरहेको छ। 7:45मा आइपुग्यौँ यहाँ। हामी दिनको 1 बजीतिर हिँडेको घरबाट, काठमाडौँबाट। नमस्कार गुरुजी।
जय गढीमाई, नमस्कार।
हजुर हजुर
जय गढीमाई। भक्तजनहरूले सधैँ सधैँ नमस्कार छ। मेरो माताको दरबारमा स्वागत छ हजुरहरूलाई। एकदम कोटी कोटी प्रणाम गर्नु, मातासँग जे अपेक्षा छ दिलले भन्नु, माताले पुरा गर्नुहुन्छ भनेर।
हजुर नमस्कार पुजारीजी, आराम हुनुहुन्छ?
हस् नमस्कार, जय गढीमाई।
हजुर, हामी आज गढीमाई मेलामा आएका छौँ।
आरामै। हजुर हजुर।
मेला कहिलेबाट सुरु हुन्छ हजुर?
मेला हाम्रो यो 17 गतेदेखि सुरु भएको छ।
17 गतेबाट सुरु हुन्छ।
17 गतेदेखि हाम्रो भनेपछि एकम पऱ्यो होइन, अनि त्यसपछि मूल्य पूजा चाहिँ 23 र 24 को छ।
हजुर
हजुर।
हजुर हजुरको शुभ नाम बताइदिनु गुरुबा।
मेरो शुभ नाम न्युलेश चौधरी,
हजुर, यो चौधरीकै सन्तानहरूले चलाउनुहुन्छ।
चौधरीकै सन्तान हो। हजुर।
हजुर, यस गढीमाईको इतिहासको बारेमा के बताइदिनु गुरुबा?
चौधरी यो गढीमाईको इतिहासमा भनेपछि नि धेरै ठुलो कहानीहरू पनि छ, लामो छ होइन, तर मैले चाहिँ क्षमा प्रार्थी लिइरहेको छु, सर्टकटमा भन्दा हुन्छ।
हुन्छ, सर्टकटमा भनिदिनुहोस् न गुरुबा।
यस्तो कि हामी यहाँ पुरै चौधरी परिवार हुनुहुन्छ होइन। हामी यहाँ गढीमाईको मन्दिरमा भनेपछि यो भगवान् चौधरी हुनुभएको थियो हजुरबुवा।
800 वर्ष पहिला
हो, हजुरबुवा हुनुहुन्थ्यो। हजुरबुवा चाहिँ पहिला यता सानो बस्ती थियो कि, यो जङ्गलै जङ्गल थियो होइन, सानो बस्ती बसिरहेको थियो क्या। सानै बस्ती बस्दाखेरि नि त्यसमा के भयो कि एउटा ठिक चोर आयो, अनि चोर चाहिँ घरमा छिर्या रहेछ। चोर छिरेपछि भित्र मान्छेले, गाउँ समाजको मान्छे नजानिकन यतिकै समातेर अनि बाहिर लाएर चाहिँ हान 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 गरेको, अनि त्यसपछि त्यसले मारेर त्यही ढालिदिनु भयो। ढालेपछि उतानिर अब प्रहरी आउनुभयो। प्रहरीले सोधपुछन गर्दैछ कि यो मान्छेले के गल्ती अपराध के गरेको थियो, तपाईँहरूले मिलेर मार्नुभयो भनेर। उहाँले भन्नुभयो कि होइन अपराध होइन, चोरी गरेर राख्नु भएको थियो अरे, हामी समातेर पछि दुई हातमा हानेको त्यो आफै लत्तै झरेको छ क्या। अनि झरेपछि त अब तपाईँहरू अपराधी हुनुभयो, अब तपाईँहरूलाई त थुन्नुपर्छ, यस्तो त अब कानुनको नियममा जानुपर्छ। अनि त्यही कानुनको नियममा गएपछि उताबाट भगवान् चौधरी आएर चाहिँ ओ के गरिराख्नु भएको छ तपाईँहरू, किन उहाँलाई समात्नु भएको भनेर सोधेन। यहाँ चोरलाई मारेर यत्तिकै ढालिदिनु भएको छ अरे, यसको जिम्मेवारी को बोक्छ र भनेर। अनि उहाँले चाहिँ यो सबैजनाले कसैले के गरेको छैन, मैले चाहिँ यसलाई मारेको छु, मैले अपराध गरेको छु, मैले पुरै आफ्नो स्वीकार गर्दैछु, गल्ती मैले स्वीकार गर्दैछु भनेर मलाई नै लगे हुन्छ, गाउँ समाजको मान्छेले लाँदा हुनु भएन क्या। अनि पछि गएर उहाँले भन्नुभयो कि ठिक छ, म तपाईँ अपराधी हुनुहुन्छ भने म तपाईँले नै लिएर जान्छु भनेको। अनि उहाँले चाहिँ हतकडी लाउनु भयो। हतकडी लगाएपछि त्यो यताबाट नक्खु जेल जानुभयो क्या, काठमाडौँ नक्खु जेलमा।
काठमाडौँको नक्खु जेलमा। हजुर
अनि उता लगेर चाहिँ त्यही मन्दिरभित्र, मन्दिर सरी त्यो जेलभित्र लगेर थुनिदिनु भयो।
हजुर
थुनेपछि उहाँ चाहिँ अब एक्कासी अब हेरेपछि अर्कै अर्कै ठाउँ हेरेपछि अलिक डर जस्तो फिलिङ भयो क्या उहाँले। अनि त्यसपछि के भयो कि माताको यो आवेशन आउनुभयो। किन त सबभन्दा इमान्दार व्यक्ति भगवान् चौधरी नै हुनुहुन्थ्यो। किन त सबैजनाले मिलेर मारेको छ, तर आफ्नो जिम्मेवारी लिनुभयो भने कि मैले हानेको छु भनेर। अनि पछि गएर चाहिँ माताले उहाँलाई चाहिँ सपन दिनुभयो क्या। अनि सपन दिएपछि त्यही बेला पटक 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 आएको आयो हुन्थ्यो माता सपनमा, रातिमा आउँदा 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 पछि डर्नुभयो कि एकदम छक्क पर्नुभयो कि तपाईँ को हुनुहुन्छ, पटक पटक के किन आइराख्नु भएको छ, मलाई पनि डर लागिरहेको छ, तपाईँ एक्कासी भन्नु कि तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभएको छ, म तपाईँलाई चिन्दा नै चिनिरहेको छु नि, पुरै रूपले देखिरहेको छु होइन, सबै सजावट छ पुरै भनेपछि गहना गुडियाहरू सब, लुगा कपडाहरू चुन्द्रीहरू सब लगाएको त्यस्तै देखिरहेको छु भने मलाई त छक्क परेको छु क्या हजुर, तपाईँ को हुनुहुन्छ मलाई प्लिज मलाई बताइदिनु भनेर होइन। उहाँले चाहिँ सपनामा आएर यस्तो अब हेर म यहाँ भनेपछि कालीको रूप गढीमाई हो भनेर उहाँले दिनुभयो। अनि दिनुभएपछि उहाँले भन्नुभयो हजुर म चिनिरहेको छु हजुर, मलाई त डर लागिरहेको छ होइन, मलाई त विश्वासै भएन तपाईँ जस्तो म भनेपछि देवीसँग मलाई यसो भेटघाट भयो भनेर होइन। उहाँले पछि गएर चाहिँ भन्नुभयो होइन तिम्रो गाउँमा भनेपछि गाउँ समाज सानो तिनो रहेछ होइन, तिम्रो गाउँमा कुनै विपद परेको छ धेरै देखिरहेको छु भनेर तिम्रो गाउँमा मलाई लग भनेर उहाँले चाहिँ अपेक्षा राख्नुभयो। राखेपछि उहाँले भन्नुभयो कि ठिक छ माता, म तपाईँलाई लानले चाहिँ कुनै आपत्ति छैन, हामीलाई म लान्छु, म आफ्नो गाउँतिर तपाईँलाई लान्छु। उहाँले स्वीकार गर्नुभयो। अनि स्वीकार गरेपछि हे माता, तपाईँले त स्वीकार गर्दा म गरिसकेँ, तर तपाईँ कालीको रूप हुनुहुन्छ, तपाईँ के चाहनुहुन्छ के लिनुहुन्छ त्यो त मलाई थाहा छैन, अब तपाईँले बल्ल भनेपछि त मलाई थाहा हुन्छ भनेर उहाँले भन्नु, कालीले भन्नुभयो माताले। पछि गएर हेर बेटा, म यस्तो छु, म कालीको रूप छु, मलाई त बलि अनिवार्य दिनुपर्छ भनेर होइन। अनि पछि गएर चाहिँ उहाँले भन्नुभयो कि ठिक छ हजुर, म त गरिब मान्छे कहाँबाट ल्याएर दिनु हजुर? उहाँलाई भन्नुभयो काली मातालाई, गढीमाईलाई, म कहाँबाट तपाईँले यो भनेपछि बलि कहाँबाट दिने, म त गरिब मान्छे, सानोतिनो मान्छे, कमाउने मान्छे, खेती गिरहती गर्ने मान्छे, तपाईँले कहाँबाट पुर्याउन सक्छु भनेर उहाँले भन्नुभयो। होइन, तिमीसँग त साला भनेपछि तिमीले सक्दैनौ भने त तिमी ढुक्क भएर बस न, तिमी मलाई 1 सालमा होइन 5 सालमा मलाई बलि देऊ, त्यो पनि 5 सालमा मलाई पञ्च बलि चाहिन्छ भनेर कुरा आएको थियो। अनि पछि गएर चाहिँ के को बलि दिनुपर्छ हजुर भनेर उहाँले भन्नुभयो, मलाई मान्छेको बलि दिनुपर्छ भनेर यस्तो कुरा मान्छेको भन्नुभयो।
मान्छेकै भन्नु
अनि पछि गएर चाहिँ उहाँले चाहिँ मान्छेको त बलि दिन सक्दैन, बुझ्नुभयो, मान्छेको त बलि दिन सक्दैन, म त यो तपाईँको भनेपछि यो राँगा भयो, के भन्छ, राँगा भयो, खसी मुसाहरू सब यो तपाईँहरूले यो जुन वस्तुहरू जुन छ नि, तपाईँ यो यसको म बलि दिन सक्छु, तर मान्छेको बलि दिन सक्दिनँ भनेर।
सकिँदैन। राँगा मुसा होइन, हजुर हजुर,
फेरि मलाई मान्छेको बलि नभएसम्म कसले दिन्छ त भनेर यस्तो कुरा आयो क्या। अनि पछि गएर चाहिँ उहाँले भन्नुभयो कि ठिक छ, तपाईँ आफ्नो, अब तपाईँ देवी हुनुहुन्छ, तपाईँले आफै खोजलास गर्नु, व्यवस्था गर्नु होइन भनेर।
व्यवस्था गर्नुहोस्,
मैले तपाईँले दिनु भनेको छैन कि म दिन्छु दिँदैनौ भनेर, त्यस्तो कुरा छैन, तर तपाईँले बास गरिराख्नु भएको छ नि यहाँनिर। अब बास गरेपछि त पटक पटक म त बलि दिन सक्दैन हजुरलाई।
सकिँदैन।
अब तपाईँ मसँग प्रार्थना छ कि हजुर तपाईँ आफै व्यवस्था गर्नु, तपाईँ देवीको रूपमा हुनुहुन्छ, तपाईँले त चाँडैबाट नि भेट्न सकिन्छ होला भनेर उहाँले अपेक्षा राख्नुभयो।
ओ
पछि गएर अपेक्षा राखेपछि उताबाट तपाईँको एउटा सिमरी गाउँको भनेपछि यहाँबाट रौतहट पर्छ क्या हजुर।
रौतहट।
हजुर, सिमरीको एकजना दुखन धामी भनेर छ, धामी झाँक्री हुन्छ नि, उहाँले चाहिँ माताले उहाँलाई अपेक्षा राख्ने के अरे माताले उहाँलाई चाहिँ उ गर्नुभयो, तिमी मलाई बलिदेऊ भनेर त्यस्तो कुरा आएको उहाँनिर।
ओ
अनि पछि गएर चाहिँ हजुर म दिन सक्छु भनेर, म तपाईँले आफ्नो रगत दिन्छु भनेर यस्तो कुरा आयो।
ओ ओ
अनि पछि गएर चाहिँ उहाँले चाहिँ तपाईँको 5 साल होइन, तैपनि धेरै भइसक्यो, अब हामी त भर्खर गाउँको मान्छे होइन, तैपनि धेरै 50 वर्ष जति भइसक्यो क्या।
ओ हजुर।
अनि उहाँले चाहिँ पटक पटक 5 वर्षमा आएर चाहिँ आफ्नो रगत दिइराख्नु भएको थियो।
9 शरीरको 9 अङ्गबाट रगत आउँछ, 5 अङ्गबाट आउँछ,
5 अङ्गबाट, हजुर 5 अङ्गबाट हाम्रो पहिला सबभन्दा निधारो, निधारो दिएपछि जिब्रो, जिब्रो दिएपछि यो चेस्ट, छातीको, हजुर छातीको तिघ्रा, तिघ्रा अनि एउटा मूल्य, मूल्य भनेपछि अब तपाईँहरू नि बुझ्नु।
निधारबाट आउँछ, अनि त्यसपछि जिब्रो, चेस्ट, हजुर, तिघ्रा, ए हजुर, ओ हो हो, मूलाधारबाट दिन्छ। हजुर हो,
त्यस्तै अब उहाँ चाहिँ अहिलेको 81-76 सालमा चाहिँ उहाँले पूजापाठ गराएर उहाँ चाहिँ बित्नुभयो।
बित्नुभयो,
हजुर, दुखन धामी भनेर बित्नुभयो।
बित्नुभयो,
बितेपछि अब उहाँको छोरोलाई, जेठो छोरोलाई यो भनेपछि यो जुन कार्य छ नि, यो जेठो छोरोलाई यो समर्पित गर्नुभएको छ क्या, जेठो बाहेक कान्छोलाई गर्न मिल्दैन।
ए हजुर, मिल्दैन,
अनि पछि अहिले जेठो छोरोलाई चाहिँ यहाँ उहाँले चाहिँ अब दुखन धामीले, जुन दुखन धामी हुनुहुन्छ हाम्रो बुवा जस्तो हुनुहुन्छ, बुवाले चाहिँ उहाँलाई अब यो आशीर्वाद दिनु, हेर बेटा म भनेपछि अब यति सालदेखि त मैले नि माताको बलि दिइरहेको छु, म आफ्नो जिउबाट रगत दिइरहेको छु होइन, आज म बितेपछि म माताकैमै बस्छु, म कतै जाँदैन, तिम्रो भनेपछि तिमी जहाँ हुन्छौ म त्यही हुन्छु, तिमी मलाई पुकार गरेपछि म त्यही आउँछु, उहाँले भनेर जानुभएको छ। अनि जाने बित्तिकै उहाँले चाहिँ गएपछि अब के अरे उहाँको छोरोलाई जिम्मेवारी भयो कि, अब जिम्मेवारी भएपछि उहाँको नाम चाहिँ उमाशङ्कर धामी, उमाशङ्कर कचरिया धामी, हजुर उमाशङ्कर कचरिया धामी, उहाँको जेठो छोरो यसपालि।
ए धामी, हजुर हजुर, उहाँले दिनुहुन्छ अब यसपाल
यो पालिको बलि
हजुर हजुर 76 सालमा उहाँ चाहिँ पूजापाठ गरेर गइसकेपछि उहाँलाई बित्नुभयो।
गइसक्यो, बित्नुभयो,
बितेको 5 वर्ष ठ्याक्कै पुगेको छ, ठ्याक्कै 5 वर्ष पुगेको छ।
पुगेको छ, हजुर
अनि त्यसपछि उहाँको छोरोको पालि आयो, जेठो छोरा जुन कि उमाशङ्कर कचरिया धामी नाम हो उहाँको।
हजुर हजुर हजुर,
अब उहाँले चाहिँ अहिलेसम्म भनेपछि उहाँ गएपछि अब असारी पूजा हुन्छ हाम्रो, उहाँको जेठो बहिनी संसारीमाई भनेर, संसारीमाई अब उहाँको जेठो बहिनी हुन्छ, उहाँको चाहिँ पूजापाठ हाम्रो असारमा हुन्छ।
संसारीमाई भनेर असारमा हुन्छ,
हजुर असारमा पूजा भएपछि नित्य पूजा हुन्छ त्यहाँ नै। अनि त्यो जुन कि सालै सालै हामी पूजा गर्छौँ संसारी मातालाई। अनि संसारी मातालाई जुन कि हामी एउटा खसी हुन्छ कि खसी भनेपछि यो बोका बनाउनलाई त्यो खसी हामी त्यही पूजापाठ गर्छौँ।
हजुर हजुर
पूजापाठ गरेपछि माताको आवेशन दिएर होइन, अनि आवेशन दिएको उहाँको जिउलाई भनेपछि खसी जुन छ नि हामी त्यही ठाडा गरेर होइन उहाँको चाहिँ अलिक टिका सिका के के लगाइदिनु पऱ्यो होइन, सिँगार पोटारहरू पनि दिनु पऱ्यो।
हजुर ओ हजुर दिनु पऱ्यो।
दिएपछि त्यसपछि अलिक जर छर्ने अनि माताले यसो आफ्नो प्रार्थना गरेर माता यो तपाईँको अब खाडा भइसक्यो, अब तपाईँले उहाँले चाहिँ आशीर्वाद दिएपछि आफै जिउ हलाएर चाहिँ भागिन्छ भनेर चाहिँ हामी मान्छेको सबैको भनेपछि विश्वास हुन्छ कि अब माताको यसमा बासोबास भइसक्यो।
ओ
त्यसपछि तपाईँको यो एक सालमा एउटा खसी भयो, फेरि अर्को सालमा दुईवटा खसी भयो, फेरि अर्को सालमा तेस्रो खसी भयो, फेरि अर्को सालमा चौथो खसी भयो, अनि एउटा यो लास्ट जुन कि 5 वर्षीय मेला आछ नि यो समयमा असार मसान्तमा जुन हामी पूजापाठ त्यहाँ नित्य गरेपछि नि यो बोका जुन सानो बोका सानो खसी हुन्छ त्यसलाई पनि पूजापाठ नित्य पूजापाठ गरेर अनि उहाँले चाहिँ यहाँ पूजापाठ सबै गरेर अनि यहाँबाट छोडेपछि ठ्याक्कै जिउ हलाएर अगाडि जानुहुन्छ। अगाडि जाने बित्तिकै उहाँको भोग भइसक्नुभयो गढीमाईको।
हजुर हो। ए हजुर हजुर हो।
अब यो 5 वर्षीय भनेपछि 5 वर्षीय बोका भइसक्यो।
हजुर
अब यो 5 वर्षीय हामी 5 सालको जुन मेला छ नि यही 5 सालको भित्रमा हामी सबै बोका काटिदिने हो।
हजुर
एउटा चाहिँ तपाईँको यो मूल्य भनेपछि हामी यो असार यो जुन 5 वर्षीय मेला आएको छ नि यही सालको असार मसान्तको जुन हाम्रो पूजापाठ हुन्छ नि त्यो दिन चाहिँ हामी पुरै यो गाउँ समाजहरू पुरै बाँध्ने गर्छौँ।
हजुर
सीमारेखा जस्तो कि हाम्रो उता लक्ष्मणजीले चाहिँ सीता मातालाई चाहिँ रेखा बाँधेर जानुभएको छ नि, सेम त्यस्तै हामी यो गाउँ समाजलाई सब बाँधे माताको आदेश छ यो गाउँ बाँधेपछि यहाँ शादी विवाह के के नहुनु पर्ने भनेर के हुँदैन।
ओ हजुर केही पनि हुँदैन। ए
अनि तपाईँको यो सिँगार पोटारहरू पनि केही दिनु मिल्दैन, लुगा कपडाहरू पनि केही दिन मिल्दैन।
मिल्दैन
अनि मान्छे चाहिँ यसो कपडा चाहिँ यसमा हातमा राखेर चाहिँ त्यो आशीर्वाद लिन्छ नि, त्यो पनि दिन मिल्दैन हजुर, मिल्दैन।
मिल्दैन।
मूल्य कुरा यही छ हजुर।
हजुर
अब यसमा के छ कि अब असारी पूजा सब सकिसकेको छ, अब यो गाउँ बन्धन पनि भइसकेको छ। अब यो हाम्रो 5 वर्षीय मेला जुन 4वटा बोका हामी काटिदिन्छौँ, यो लास्टको तपाईँको यो जुन कि 23 र 24 गतेदेखि 23 गते त हाम्रो राङ्गाबली भयो, नित्य पूजा 24 23 गते छ, 24 गते हाम्रो यो अष्टमी भनेपछि तपाईँको बोका बलि भयो होइन।
ओ
अनि त्यसपछि हाम्रो बलि चाहिँ यो एउटा जुन बोका हुन्छ नि बाँकी त्यो बोका हामी चाहिँ यो गाउँ समाजको जुन गाउँ बाँधेको छ नि यो गाउँ बाँध्नलाई हामी तोरमा जान्छौँ, त्यो तोर्न जान्छौँ कि त्यो एउटा बोका लिएर। अनि त्यहाँ गएर चाहिँ नित्य पूजा हुन्छ, उमाशङ्कर धामीले चाहिँ पूजापाठ गर्नुहुन्छ होइन।
ए
पूजापाठ नित्य पूजा गरेपछि किन त असारी मसान्तको जुन फर्स्ट टाइममा जुन उहाँले गाउँ बान्धन गर्नुभएको छ नि, अब उहाँलाई नै तोर्नुपर्छ, फेरि हामीसँग केही हुँदैन, उहाँलाई नै गर्नुपर्छ।
ओ ए उहाँले नै गर्नु, सबै धामीले गर्नुपर्छ।
हजुर हजुर, उहाँलाई नै गर्नुपर्छ।
अनि जस्तै नित्य पूजा गर्छ होइन, कुराकानी तपाईँको नित्य पूजा गरेपछि यो ब्रह्मनालमा त आफै चाहिँ बत्ती बल्छ अरे होइन?
हजुर हजुर, त्यो पनि भन्छु। यो गाउँको असारी मसान्तको जुन यो पूजापाठ थियो नि, मैले यो अगाडि नै तपाईँले भनिसकेँ।
हो हो
अब नित्य पूजा भनेपछि यो हाम्रो सबै गाउँ समाज बाँधिसकेपछि अब उतानिर हाम्रो यो 5 वर्षीय जुन कि 23 गते हाम्रो पूजापाठ त्यहाँ नित्य पूजा हुन्छ हजुर।
हो
त्यहाँ नित्य पूजामा ब्रह्मस्थान जानुपर्छ। ब्रह्मस्थान पहिला हाम्रो जुन घर बस्ती छ नि हाम्रो अहिलेको बस्ती, त्यहाँनिर हाम्रो एउटा गढीमाईको मन्दिर छ, त्यहाँनिर हामी पहिला त्यहाँ पूजा गर्ने।
हजुर
किन त भगवान चौधरी उताबाट लिएर आउँदाखेरि नि बाटै बाटै आउनुभयो होइन, बाटै बाटै आउँदा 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 अब जुन बाटो मन पऱ्यो होइन, अब थकानी लागेपछि त मान्छे बस्नुभयो, अलिक रेस्ट गर्नलाई त चाहिन्छ।
पऱ्यो पऱ्यो
अब जहाँ बस्नुभयो एउटा उतानिर जेलमा जुन थियो नि, जेलमा हुँदाखेरि उहाँले चाहिँ अब मलाई तिम्रो आफ्नो गाउँ लग भनेर कुरा आएको थियो। त्यो गाउँमा लगेपछि त्यति बेला माता म तपाईँले कसरी लगाउँ, म त यो जेलमा छु होइन, अब जेलबाट बाहिर कसरी निस्किन सक्छु हजुर? उहाँले भन्नुभयो तिमी ढुक्क भएर बस, तिमी बलि प्रथाको सब कुरा भइसक्यो होइन, तिमी कस्तो बलि दिने के कसरी दिने हो भनेर कुरा आएको थियो। अनि त्यसपछि के छ कि उहाँलाई ठिक छ माता म तपाईँले लग्छु, तर यहाँ म जेलमा छु, जेलबाट त बाहिर निस्किन सक्दैन नि, अब कसरी जाने, यो बाहिर कसरी निस्किनु पर्यो भनेर उहाँले चाहिँ भने तिमी ढुक्क भएर बस, मेरो यो जुन मैले यहाँ उभिरहेको छु चरणको धुल जुन हुन्छ नि त्यहाँनिर खुट्टा उभिएको ठाउँमा त्यहाँनिर धुलो हुन्छ, त्यो धुलो के गर कि तिमी उठाएर आफ्नो जुन यो गम्छा हुन्छ नि गम्छा, त्यो गम्छामा चाहिँ त्यो धुलो राखेर बेरेर टाउकोमा बेरेर यस्तो अनि मलाई लिएर हिँड भनेको।
हो
अनि त्यहाँ जसरी यहाँ बेरेर चाहिँ ठ्याक्कै एउटा खुट्टा अगाडि बढाउने बित्तिकै पुरै ढोकाहरू बन्द खुलिसक्यो।
खुलिसक्यो सबै,
त्यहाँ प्रहरीहरू पनि मजाले निदाछ क्या।
सब निदाए।
अनि निदाएपछि उहाँको ढोका खुलेपछि ढुक्क उहाँ चाहिँ बोकेर हिँडिसक्नुभयो।
हजुर
हिँडेपछि उहाँले चाहिँ हिँड्दा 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 बाटो बाटोमा आउँदाखेरि जहाँ जहाँ विश्राम गर्नुभएको छ त्यहाँनिर चाहिँ माताको यो जुन पगडी छ नि, यो अब गर्मीले गर्दाखेरि यहाँ पगडी जुन छ त्यो पगडी निकालेर त्यही राखेर जहाँ राखेपछि नि माताको त्यही बास भइसक्यो।
हो धेरै ठाउँमा छ मन्दिर उसो भए,
हजुर हजुर, जहाँ राख्नुभयो त्यहाँ बास भयो, फेरि अर्कोतिर पनि बास भयो। यस्तो भनेपछि तपाईँको भनौँ न 25-26 ठाउँमा भइसक्यो होला, बढी नै होला, त्यो बढी नै होला।
25-26 ठाउँमा मन्दिर, माताको मन्दिर। हजुर
अब त्यो गर्दा गर्दा अब मातालाई के अब उता उहाँले मन परेन, ठाउँ मन परेन, उहाँले चाहिँ ठाउँ ठाउँमा विश्राम गरेपछि त्यहाँ पनि मन परेन। अनि त्यहाँ चाहिँ माताले वास गर्नु भएन। अनि हिँड्दा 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 आएर चाहिँ बरियारपुर गाउँमा आएर यहाँ आएर
हजुर।
गढीमाई
पहिला मेरो घरतिर बस्नुभयो। अनि घरतिर बसेपछि उताबाट आएर चाहिँ यहाँ वास गर्नुभयो।
मन्दिरमा हुनुहुन्छ। अहिले साँचो लागु भएर हामी आउन
यहाँ बस्छ।
यहाँ वास गरेपछि उहाँको मूल्य भनेपछि चित्तले बुझ्ने ठाउँ
ढिला भयौँ। हाम्रो सरहरू चाहिँ यहाँ पुजारीसँग अन्तर्वार्ता
हजुर।
पाउनुभयो माताले।
लिँदै हुनुहुन्छ।
चित्तले पुजेपछि यहाँ आएर वास गरिसक्नु, वास गरेपछि यहाँनिर अब पूजापाठ नित्य जङ्गल हुँदाखेरि अब त भगवान् चौधरी गइसकेपछि त थाहा हुँदैन कसैले।
हाम्रो दुई नैजना सरको टिकटक हुनुहुन्छ, उहाँहरूले अहिले पछि नाम भन्नुहुन्छ र हजुरहरूले उहाँहरूलाई
हो हो।
अब उहाँपछि अब के भयो कि अब गाउँ समाजको मान्छे छ, देवी छ, देवीले त अलि केही न केही प्रकोप देखाइहाल्छ नि।
सब्सक्राइब गरिदिनुहोस् है त। आज हामी
हो।
गाउँ समाजमा केही विपद भयो भने त होला, केही देवी होला भनेर यस्तो शङ्का दिनुभयो।
गढीमाईको मन्दिरमा छौँ।
अनि पछि गएर चाहिँ मेरो हजुरबुवाले थाहा पाउनुभयो, जुन कि हजुरबुवाको लोटन चौधरी थाहा,
अहिले पछि उहाँहरूसँग उहाँहरूको युट्युब च्यानलको नाम गरेर हजुरहरूलाई
हजुर। ए ए
उहाँले चाहिँ मेरो हजुरबुवा हुनुहुन्थ्यो।
नाम भन्नुहुन्छ है उहाँहरूले।
ए हजुरको
यो जङ्गल हुँदाखेरि त्यहाँनिर कसै पनि भनेपछि मान्छेले नथाहा हुँदाखेरि यहाँ कोही पनि पूजापाठ गर्न चाहिँ आउँदैन थिए।
आउँदैन थियो।
अनि त्यसपछि के भयो कि पछि पछि जाँदा जाँदा अब जस्तो सपन दिनुभएको थियो भगवान् चौधरीलाई, त्यस्तै सपन उहाँले देख्नुभएको छ क्या। अनि देखेपछि उहाँले चाहिँ यस्तो यस्तो जङ्गलमा घुमघाम गर्न त आउँछ होला नि, अब घुम्दा घुम्दै यहाँसम्म आइपुग्नु भयो। यहाँ आउँदाखेरि ल एउटा त माटोको धुलो रहेछ, यहाँनिर त देवीको प्रकोप जस्तो लाग्यो मलाई। अनि उहाँले चाहिँ सधैँ दिन आएर चाहिँ कसैले पनि जानकारी नदिकन घर फ्यामिलीलाई मात्र थाहा थियो हाम्रो। अनि घर फ्यामिली थाहा हुँदाखेरि उताबाट एउटा कमण्डल हुन्छ नि के हजुर, कमण्डलमा जल बोकेर उताबाट हिँडेर अनि आउँदाखेरि यहाँ पूजापाठ गरेर आएको थियो।
हजुर। हजुर।
पछि गएर चाहिँ उहाँले थाहा पाउनुभयो कि यहाँ स्यालहरू धेरै पनि किसिमको जानवर पनि हुनसक्छ, मार्न पनि सकिन्छ।
हो। सक्छ।
आफ्नो गाउँ समाजको साथी जुन कि दाजुभाइ छ नि, ए भाइ यस्तो छ यस्तो छ, यस्तो देवीको प्रकोप देखिरहेको छु त्यहाँ जङ्गलमा, एकचोटि मलाई हेल्प गर न भनेर म गाडी गाडी हिँड्छु, म पूजापाठ गर्न जाँदैछु, तिमीहरू त अलि मलाई हेल्प गर भनेर यहाँ त्यहाँ स्यालहरूले चाहिँ जानवरहरूले केही नगरोस् भनेर उहाँले सपोर्ट लिनुभयो क्या।
युट्युब छ, तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। अहिले उहाँहरूले नाम भन्नुहुन्छ।
हजुर।
हाम्रो दाजुभाइहरू जुन छ उहाँसँग सपोर्ट लिनु। अनि चारजना चाहिँ मिलेर आइराख्नु भएको थियो, एउटा मेरो हजुरबुवा, पाँचजना मिलेर यहाँसम्म आएर चाहिँ पूजापाठ गर्नुभयो, धुपबत्ती जलाउनु भयो, उहाँसँग प्रार्थना गर्नुभयो, माता म त तपाईँले चिन्दैन चिनिरहेको छैन हजुर, तपाईँ मलाई एकचोटि नभए सपनद्वारा देखाइदिनु भनेर। अब उहाँले चाहिँ माताले ठिक छ त्यस्तो अब पूजापाठ गरेपछि सपन दिनुभयो, म त यहाँ गढीमाई भगवान् चौधरीले जुन तिम्रो पुर्खाले लिएर आएको छ नि म त्यही हो।
हजुर। हो
अहिलेसम्म कसैले तिमीले खोज त तिम्रो गाउँ समाजको कसैले मलाई खोज तलास त गरेको थिएन, तर तैँले मैले देखेपछि तिमी इमान्दार मान्छे छौ भनेर म तिमीलाई सपन दिएको। अनि सपन दिएपछि आएर चाहिँ यहाँ पूजापाठ गर्नुभयो। अनि पूजापाठ गर्दा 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 विकसित भयो, डेभलप भयो। अब मान्छे आउन थाले, एउटा दुइटा मान्छे हो यस्तो छ देवी छ अलिक भनेपछि विकसित भएको छ, कुराहरू यताउति छर्न थाल्यो क्या।
हो। हो।
हो एउटा देवी छ गढीमाई मन्दिरमा जुन कि मनले इच्छाले जे माया जे इच्छा छ त्यो भन्दाखेरि पुरा हुन्छ भनेर मान्छेहरू आउन थाले।
हजुर हो।
अनि आउँदा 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 पछि गएर चाहिँ एकदम विशालो ठुलो एकदम बनेपछि भव्य पुरै ऊ भइसक्यो, डेभलप भइसक्यो।
हजुर। हजुर हो।
डेभलप भएपछि त मान्छेले थाहा पाइसक्नु भयो।
थाहा पाइन्छ।
थाहा पाएपछि मान्छे आउँदाखेरि यहाँनिर मातासँग प्रार्थना गरे, हे माता मैले त तपाईँले थाहा थिएन, म यो तपाईँको भनेपछि गढीमाई हुनुहुन्छ, म यहाँ आउँदाखेरि कस्तो आनन्द लागिरहेछ भनेर होइन।
हो।
उहाँले आउँदाखेरि हे माता मलाई यस्तो यस्तो विपद परेको छ माता, मलाई अलि विपदबाट अलि बाहिर गरिदिनु भनेर समस्या समाधान गरिदिनु भनेर उहाँले अपेक्षा राखेपछि माताले पुरा गर्नुभयो।
हजुर।
अनि गरेपछि उहाँले विश्वास भएपछि उहाँले मन्दिर पनि बनाउनु भएको छ, मन्दिर पनि बनाउनु भयो।
हो।
अनि अरू व्यक्ति पनि अरू व्यक्तिहरू पनि अरू अरू व्यक्तिसँग जानकारी पाएर चाहिँ उहाँलाई पनि थाहा पाउनुभयो।
हो।
थाहा पाएपछि धेरैजनाको भनेपछि अहिले पुरै भनेपछि मनको इच्छा पुरा भइसकेको छ।
हजुर।
भएपछि फेरि हामीले यहाँ आउँदाखेरि दर्शन गर्दाखेरि भक्तजनले पनि यहाँ आएर सोद्धाखेरि हे हामीसँग पुजारीज्यू भनेर यो गढीमाईको मन्दिर छ, मनले जे मागे हुन्छ र हजुर, पुरा हुन्छ र हजुर, तपाईँ मागेर एकचोटि हेर्नु न, हामीसँग के सोध्नु, हामी त भक्तजन हो नि, तपाईँ एकचोटि दिलले श्रद्धाले सोध्नु अनि त्यसपछि हेर्नु।
हो। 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 हो।
हामीले मागेपछि पुरा भयो। पुरा भएपछि गुरु म त त्यस्तो त्यस्तो आएर मातासँग प्रार्थना गर्दाखेरि मेरो त मनको इच्छा पुरा गरिदिनु भएको छ।
हजुर।
अब फेरि हामीले चाहिँ यस्तो भन्न गएन कि तपाईँको मन इच्छा पुरा भएपछि माताले बलि दिनु भनेर त्यस्तो कुरा हामीले भन्न गएको छैनौँ, छैन।
जानु भएको छैन। हजुर।
अब त्यो पक्ष छ, उहाँले चाहिँ सोद्धाखेरि भक्तजनले पुजारी चाहिँ भनेपछि यो माताको त प्रकोप छ होइन, माताले मेरो मनको इच्छा पुरा गरिरहेको छ, मैले के दिन सक्छु उहाँलाई भनेर कुरा आएको छ क्या।
हो। हो।
त हजुर मैले त केही भन्न जान्न सक्दैन नि, किन त शक्ति तपाईँको जे शक्ति छ तपाईँ भक्ति गर्नु, भक्ति जति शक्ति छ त्यति भक्ति गर्नु। हाम्रो भनाइ यस्तै हो, पुजारीहरूको सबजना जतिजना छ हामी सबै त्यस्तै भन्ने हो। तपाईँ होइन राँगा लिएर आउनु, यो लिएर आउनु, यो लिएर आउनु, हामीहरू केही छैन, हामी केही भन्न जाँदैनौँ।
त्यो भन्नुहुन्न। हो। हो।
यो मनको श्रद्धा छ, तपाईँले के दिन सक्नुहुन्छ, तपाईँको कति शक्ति छ भनेर त्यो शक्तिको पुरा गर्नु गएर।
हो।
अनि उहाँले भन्दाखेरि ठिक छ हजुर, म यो माता छ काली छ, कालीको रूपमा त बलि दिनु परिहाल्यो नि।
परिहाल्यो।
हो, उहाँले आफू मनले इच्छा राखे, म माता म तपाईँले बलि दिन्छु, खसीको बलि दियोस् अथवा राँगाको बलि दियोस्। तर उहाँले आफू मनले सोचेपछि उहाँलाई पुरा भएपछि उहाँले भाकल गर्नुभएको छ कि हो म दिन्छु बलि भनेर यस्तो यस्तो कुरा आयो।
हजुर
अनि पछि गएर चाहिँ कसैले राँगा भक्छ, कसैले खसी बोक्छ, बोका भक्छ होइन, यस्तै यस्तै भाकल गरेर अनि आएर चाहिँ पर यहाँ पूरण गर्छ।
हजुर हजुर
फेरि यहाँ आएर चाहिँ होइन माता म तपाईँले बलि दिँदैन र भनेर त्यस्तो कुरा छैन।
हो छैन।
तपाईँले माताले पनि भन्छ तिमीलाई जति शक्ति हुन्छ त्यति भक्त गर, त्यति मात्र कुरा आएको छ।
हो हो
तर भक्तजनहरूले अरू अरू कुराहरू मान्छेहरूको यताउति हुन्छ नि, होइन मातालाई त बलि दिनै पर्छ भनेर त्यस्तो कुरा छैन।
छैन।
छैन। तपाईँले दिलले श्रद्धा गर्नु, माताले पुरा गरेपछि तपाईँको शक्ति हुन्छ त्यति भक्ति गर्नु, कुरा त्यही छ हजुर।
हो हो नि गुरु। हजुर गुरु, हुन्छ गुरुबा, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् त, जय गढीमाई।
अनि अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ होला समस्त भक्तजनलाई यस अन्तर्यात्रा नेपाली युट्युब च्यानल हेरिरहनु?
मेरो भक्तजनहरूले सदैव नमस्कार छ।
हजुर
म यहाँको गढीमाई पुजारी शिवचन्द्र प्रसाद चौधरीजीको मूल पुजारीको छोरो, कान्छो छोरो निउलेश चौधरी हजुर। मेरो नमस्कार, सदा सदा नमस्कार छ हजुर। सबैलाई म निम्तो दिन्छु कि यहाँ माताको मेला 5 वर्षीय मेला आछ, तपाईँहरूले चाहिँ आएर चाहिँ यहाँ मातासँग जे जे दिलमा श्रद्धा छ आएर मातासँग केही प्रार्थना गरेपछि तपाईँहरूको पुरा होस् भनेर मैले मेरो यही एउटा अपेक्षा छ। लास्टमा भन्न छु, जय गढीमाई, जय माता।
जय गणेश। हस्, धेरै धेरै धन्यवाद गुरुबा। हस्।